नागरिक एपमा एआईले नै ट्राफिक नियम मिच्नेहरूको कक्षा लिइरहेको छ। एआईले तोकेको थ्रेसोल्ड पालना नगरेमा प्रणालीले चालकलाई कक्षाबाट किक आउट गरिदिन्छ। उता नेपालमा अधिकांश इन्टरनेट प्याकेजहरू ट्यारिफ स्वीकृति बिना नै बिक्री भइरहेको पाइएको छ भने 10 लाख क्षतिपूर्ति माग्दै एक उपभोक्ताले क्लासिक टेक विरुद्ध मुद्दा हालेका छन्। यसपटकको टेकमाना टेक अपडेटमा हामीसँग यी सहित अरू धेरै विषय समावेश छन्।
WorldLink 6G. The future of internet is here.
नागरिक एपमा एआईले नै ट्राफिक नियम मिच्नेहरूको कक्षा लिइरहेको छ। यो प्रणाली पूर्ण रूपमा ट्राफिक कार्यालयले नै विकास गरेको र पछि नागरिक एपमा एकीकृत गरिएको हो। अहिले 90% चालक नागरिक एप मार्फत अनलाइनबाटै सचेतना कक्षा लिन्छन्। यो प्रणालीमा एआई चौबिसै घन्टा सक्रिय रहन्छ। चालकले आफ्नो अनुकूल समयमा कक्षा लिन सक्छन्। एआईले तोकेको थ्रेसोल्ड पालना नगरेमा प्रणालीले चालकलाई कक्षाबाट बाहिर किक आउट गरिदिन्छ। करिब 36 मिनेटको भिडियो कक्षा अवधिभर एआईले चालकको निरन्तर निगरानी गर्छ। यदि चालकले क्यामेराबाट अनुहार हटाएमा, दायाँ बायाँ हेरेमा वा अन्य व्यक्तिसँग कुरा गरेमा एआईले 60 सेकेन्डको समय दिन्छ। 61औं सेकेन्डमा एआईले पहिलो चेतावनी दिन्छ र गल्ती दोहोरिएमा दोस्रो चेतावनीपछि तेस्रो पटकमा सिधै कक्षाबाट निष्कासन गरिदिन्छ। यदि कुनै चालक पहिलो पटक असफल भएमा वा नियम पालना नगरेमा एआईले 12 घण्टापछि मात्र पुनः प्रयास गर्न अनुमति दिन्छ। दोस्रो पटक पनि असफल भएमा वा नियम उल्लङ्घन गरेमा भने चालकले अनलाइनको सुविधा गुमाउँछन् र भौतिक रूपमै उपस्थित भएर कक्षा लिनुपर्ने हुन्छ। नेपाल सरकारका निकायमध्ये यो नै पहिलो पूर्ण एआईमा आधारित स्वचालित निगरानी प्रणाली भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिपेन्द्र कुमार शाहको दावी छ। करिब एक वर्ष अघि नै ट्राफिक नियम उल्लङ्घन गरे बापत जरिवाना तिर्ने प्रणाली अनलाइन भइसकेको थियो। तर मापसे, लेन अनुशासन उल्लङ्घन, रातो बत्तीमा नरोक्ने र तीव्र गतिमा सवारी चलाउने चालकहरूका लागि भौतिक रूपमै उपस्थिति भएर सचेतना कक्षा लिनुपर्ने बाध्यता कायमै थियो। उपत्यका बाहिर रहेका चालकहरूलाई नियम उल्लङ्घन गर्दा कक्षा लिन पुनः काठमाडौँ फर्किनुपर्ने झन्झट थियो। नेपालमा अधिकांश इन्टरनेट प्याकेजहरू ट्यारिफ स्वीकृति बिना नै बिक्री भइरहेको पाइएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणको कमजोरीका कारण देशको इन्टरनेट बजार अनियन्त्रित बनेको हो। पछिल्लो 13 महिना यता प्राधिकरणले कुनै पनि इन्टरनेट प्याकेजका लागि ट्यारिफ स्वीकृत गरेको छैन। तर बजारमा सेवा प्रदायकले आफ्नै स्वविवेकमा नयाँ नयाँ इन्टरनेट प्याकेजहरू ल्याइरहेका छन्। प्रमुख इन्टरनेट सेवा प्रदायक आइएसपी कम्पनीहरूले समेत सेवा शुल्क ट्यारिफ स्वीकृति नलिई इन्टरनेट प्याकेजहरू बिक्री गरिरहेका छन्। प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो दूरसञ्चार सूचक सम्बन्धी प्रतिवेदनमा ग्राहक सङ्ख्याका आधारमा सूचीकरण गरिएका ठूला 11 आइएसपी मध्ये 10वटा कम्पनीले बिक्री गरिरहेको इन्टरनेट सेवाको ट्यारिफ स्वीकृत छैन। निजीको त कुरै छाडौँ, सरकारकै लगानी रहेको नेपाल टेलिकमले समेत बिना स्वीकृति इन्टरनेट प्याकेज बेचिरहेको छ। वर्ल्डलिङ्क, डिसहोम, भायानेट, क्लासिक टेक, सुबिसु केबलनेट, web surfer, take minds, wifi Nepal, CG communications limited र ब्रोडलिङ्क नेटवर्क एन्ड कम्युनिकेसन्स मध्ये टेक माइन्ड्सले हाल ग्राहकहरूलाई उपलब्ध गराइरहेको प्याकेजको मात्र प्राधिकरणबाट ट्यारिफ स्वीकृत छ। थप जानकारी टेकपानामा पढ्न सकिन्छ। क्लासिक टेकले लामो समयसम्म सेवा अवरुद्ध गर्दा पनि मर्मत नगरेको र उपभोक्तालाई मानसिक शास्ति दिएको भन्दै अदालतमा मुद्दा दायर भएको छ। भक्तपुर ठिमीका बासिन्दा शिव प्रकाशले मंगलबार उपभोक्ता अदालतमा क्लासिक टेक विरुद्ध 10 लाख रुपैयाँ क्षतिपूर्ति माग गर्दै फिराद पत्र दर्ता गरेका हुन्। गत अप्रिल 22, 2026देखि 41 दिनसम्म पटक पटक ताकेता गर्दा पनि इन्टरनेट मर्मत नगरेको र उल्टै अपमानजनक व्यवहार गरेको दावी फिराद पत्रमा गरिएको छ। निवेदकले क्लासिक टेकले आफ्नो व्यावसायिक जिम्मेवारी पूरा नगर्दा सूचनाको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, अभिव्यक्ति स्वतन्त्रता र उपभोक्ताको हकको उल्लङ्घन भएको जिकिर गरेका छन्। सेवाग्राहीको अत्याधिक चाप बढेपछि राष्ट्रिय किताब खानाले वाट्सएप र इमेल मार्फत तलबी आम्दानीको निस्सा उपलब्ध गराउन सुरु गरेको छ। कार्यालयमा हुने भिडभाड व्यवस्थापन गर्न र सेवालाई सहज बनाउन विभागले फेसलेस, भौतिक उपस्थिति नचाहिने मोडल अपनाउँदै डिजिटल माध्यमबाट विवरण दिन थालेको हो।
राष्ट्रिय किताब खानाका महानिर्देशक श्रवण कुमार पोखरेलका अनुसार सेवाग्राहीले अब विभागमा भौतिक रूपमा उपस्थिति नभई घरमै बसेर डिजिटल डकुमेन्ट एक्सेस सर्भिस मार्फत आफ्नो विवरण प्राप्त गर्न सक्नेछन्। महानिर्देशक पोखरेलका अनुसार वाट्सएप मार्फत विवरण लिन चाहने सेवाग्राहीले आफ्नो नाम, दर्जा र सङ्केत नम्बर विभागको स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा मेसेज गर्नुपर्नेछ। त्यसैगरी सेवाग्राहीले talabi.प्रतिवेदन@pis.gov.np मा आफ्नो नाम, पद र सङ्केत नम्बर इमेल गर्नुपर्नेछ। इमेलमा पठाइएको विवरण सुरक्षित रहने र पछि पनि हेर्न मिल्ने भएकाले विभागले वाट्सएप भन्दा इमेललाई प्राथमिकता दिन आग्रह गरेको छ। जग्गा सम्बन्धी सेवाहरू घरमै बसेर लिन मिल्ने सुविधासहित मेरो कित्ता मोबाइल एप सार्वजनिक भएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको उपस्थितिमा बिहिबार नापी विभागले उक्त एप सार्वजनिक गरेको हो। विभागका अनुसार यो एप मार्फत नक्सा प्रिन्ट, फिल्ड बुक उतार, प्लट रजिस्टर उतार तथा फिल्ड रेखाङ्कनका लागि अनलाइन आवेदन दिन सकिनेछ। आवेदन दर्तापछि प्रणालीबाट ओटिपी उपलब्ध हुने र सेवाग्राहीले मोबाइल नम्बर तथा ओटिपी प्रयोग गरी आफ्नो आवेदनको अवस्था नियमित रूपमा हेर्न सक्नेछन्। यस्तै ई-सेवा, खल्ती र कनेक्ट आइपिएस मार्फत राजस्व तिर्न सकिने सुविधा पनि एपमा समावेश गरिएको छ। फिल्ड रेखाङ्कन सेवाका लागि आवश्यक राजस्व समेत एपबाटै भुक्तानी गर्न सकिने व्यवस्था गरेको नापी विभागले जनाएको छ। एप मार्फत सम्बन्धित नापी कार्यालयका कार्यालय प्रमुख तथा सूचना अधिकारीको सम्पर्क नम्बर समेत प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ। सरकारले वैदेशिक रोजगारीलाई थप सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन पुनः श्रम स्वीकृति प्रक्रियालाई पूर्ण रूपमा स्वचालित बनाएको छ। यसअघि श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले सोही देश र सोही कम्पनीका लागि पुनः श्रम स्वीकृति आवेदन दिएमा तोकिएका शर्तहरू पूरा भएको अवस्थामा प्रणालीले स्वतः श्रम स्वीकृति प्रदान गर्नेछ। सरकारले यही प्रक्रियालाई वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FEIMS मार्फत पूर्ण रूपमा स्वचालित बनाएको हो। यो व्यवस्था लागू भएपछि श्रमिकहरूले श्रम कार्यालय धाइरहनु पर्दैन। श्रमिकहरूले स्वदेशमा हुँदा वा विदेशमा जुनसुकै देशमा कार्यरत रहँदा आफै अनलाइन आवेदन दिएर यो स्वीकृति प्राप्त गर्न सक्छन्। यसका लागि म्यादी जीवन बीमा, वैदेशिक रोजगार कल्याणकारी कोष र सामाजिक सुरक्षा कोषमा तोकिएको शुल्क विद्युतीय माध्यमबाट बुझाउनु पर्ने हुन्छ। न्यास आइटीले आर्थिक वर्ष 2083-84 को बजेटप्रति उत्साह व्यक्त गरेको छ। सूचना प्रविधि IT क्षेत्रलाई नेपालको आर्थिक रूपान्तरणको प्रमुख आधारका रूपमा स्थापित गर्ने सरकारको नीतिगत कदमको रूपमा चर्चा गर्दै IT व्यवसायीहरूको संगठनले बजेटको स्वागत गरेको हो। न्यास आइटीका अनुसार बजेटमा सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आम्दानीमा कर सहुलियत दिने निर्णय अत्यन्तै सकारात्मक छ। यसका साथै IT क्षेत्रका जनशक्तिलाई प्रदान गरिने स्वेट इक्विटी सम्बन्धी कर व्यवस्थामा सुधार र IT प्रोफेसनलहरूका लागि उच्चतम व्यक्तिगत आयकर दरलाई 39%बाट घटाएर 29%मा सीमित गरिनुलाई उद्योगको विकासका लागि महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरिएको छ। न्यास आइटीले केही महत्त्वपूर्ण नीतिगत र संरचनात्मक सुधारहरू भने अझै छुट्न गएकोतर्फ ध्यानाकर्षण गराएको छ। महानगर यातायात प्रणालीले काठमाडौँको चक्रपथ क्षेत्रमा 16वटा नयाँ विद्युतीय बस थपेको छ। यसअघि सोही क्षेत्रमा 12वटा विद्युतीय बस सञ्चालन गर्दै आएको कम्पनीले बुधबारदेखि थप बसहरू चलाउन थालेको हो। सशिला मोटर्स प्रणाली मार्फत चीनबाट आयात गरिएका यी बसहरू महानगर यातायातले खरिद गरी सञ्चालनमा ल्याएको हो। 33 सिट क्षमताका यी बसमा उभिएर यात्रा गर्ने यात्रुलाई समेत सहज हुने गरी डिजाइन गरिएको छ, जसले गर्दा एकैपटक 70 जनासम्म यात्रुले सहजै यात्रा गर्न सक्ने कम्पनीले जनाएको छ। यी बसलाई एकपटक पूर्ण रूपमा चार्ज गरेपछि 200 किलोमिटरसम्मको दूरी तय गर्न सकिन्छ। एउटा बसको खरिद मूल्य 1,31,90,000 रुपैयाँ परेको कम्पनीले जानकारी दिएको छ। महानगर यातायात प्रणालीले हाल काठमाडौँ उपत्यका र बाहिर गरी कुल 140 भन्दा बढी सवारी साधन मार्फत सेवा दिइरहेको छ। टिकटकर तुलसी अधिकारीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। 21 करोड रुपैयाँ भन्दा बढीको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र आपराधिक लाभ एक्सटर्सनको मुद्दामा मुछिएकी तुलसालाई ललितपुर जिल्ला अदालतले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। अदालतका प्रवक्ता टीकाध्वज कार्कीका अनुसार न्यायाधीश टेकनाथ गौतमको एकल इजालसले अधिकारीलाई थुनामा पठाउने निर्णय गरेको हो। अधिकारीलाई जगन्नाथ देवल कारागार पठाइएको छ।
कुमार चिमोरियाको जाहेरीले अधिकारी विरुद्ध 21,12,20,406 रुपैयाँ बिगो कायम गरी सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको थियो। यस प्रकरणमा उनीसहित 10 जनालाई प्रतिवादी बनाएर गत जेठ 19 गते जिल्ला अदालत ललितपुरमा अभियोग पत्र दर्ता गरिएको थियो। अमेरिकाले नेपालको सूचना प्रविधि, IT, digital पूर्वाधार र दूरसञ्चार क्षेत्रमा चासो व्यक्त गरेको छ। सोमबार सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनासँगको भेटमा संयुक्त राज्य अमेरिकाकी सार्वजनिक कूटनीति सम्बन्धी उपविदेश मन्त्री सारा बी रोजर्सले यस क्षेत्रमा सहकार्य गर्न आफूहरू इच्छुक रहेको बताएकी हुन्। मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै शिष्टाचार भेटवार्ताका क्रममा विभिन्न विषयमा द्विपक्षीय छलफल भएको जनाएको छ। त्यस क्रममा नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध, IT, दूरसञ्चार, डिजिटल सुरक्षा तथा लगानी विस्तारका विविध आयामहरूमा छलफल भएको बताइएको छ। भेटका क्रममा अमेरिकी उपविदेश मन्त्री रोजर्सले सूचना प्रविधि र दूरसञ्चारको विकासमा नेपालसँग सहकार्य गर्न अमेरिका इच्छुक रहेको बताएकी हुन्। उनले नेपालको सूचना प्रविधि र दूरसञ्चार क्षेत्रमा लगानी मैत्री वातावरण थप सुदृढ हुन सकेमा अमेरिकी निजी क्षेत्रको लगानी आकर्षित हुन सक्ने धारणा समेत व्यक्त गरेकी छिन्। एआईको प्रयोग गरेर विभिन्न प्रकारका भाइरस र महामारीबाट सुरक्षा दिन सक्ने नयाँ खोपको विकास भएको छ। क्याम्ब्रिज विश्वविद्यालयका वैज्ञानिकहरूले पहिलोपटक कुनै खोपको मुख्य भाग पूर्ण रूपमा एआईबाट डिजाइन गरी सबैतिर प्रयोग गर्न मिल्ने युनिभर्सल बनाएका छन्। यो खोपका लागि सुईको आवश्यकता पनि नपर्ने बताइएको छ। पहिलोपटक एआईबाट खोप डिजाइन गरी मानिसहरूमा सफल परीक्षण पनि गरिएको जर्नल अफ इन्फेक्सनमा प्रकाशित अनुसन्धान पत्रमा उल्लेख छ। यो खोपको मुख्य एन्टिजेन पूर्ण रूपमा एआईद्वारा डिजाइन गरिएको हो। खोप सबै कोरोना भाइरसका भेरिएन्टहरूमा काम गर्ने गरी तयार पारिएको छ। साथै जनावरहरूलाई सङ्क्रमित गरी भविष्यमा अर्को महामारी सुरु गर्न सक्ने भाइरसहरूमा पनि यसले काम गर्ने वैज्ञानिकहरूले बताएका छन्। एआईबाट निर्मित उक्त खोपले भविष्यमा आउन सक्ने नयाँ महामारीहरूलाई रोक्नुका साथै भाइरसका जुनसुकै खतरनाक म्युटेसन विरुद्ध पनि लड्न सक्ने क्याम्ब्रिज विश्वविद्यालयका वैज्ञानिकहरूको दावी छ। मलेसिया सरकारले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा खाता खोल्न र प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। 1 जुन 2026 देखि लागू भएको यो नयाँ नियमले फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युब जस्ता प्रमुख सामाजिक सञ्जाल प्लेटफर्महरूलाई प्रभावित पार्नेछ। मलेसियाली सञ्चार तथा मल्टिमिडिया आयोग एमसीएमसीका अनुसार यो कदम बालबालिकालाई अनलाइनमा हुने हानिकारक सामग्री, साइबर बुलिङ र सामाजिक सञ्जालको अत्याधिक प्रयोगबाट जोगाउन चालिएको हो। नयाँ नियमअनुसार 80 लाखभन्दा बढी प्रयोगकर्ता भएका सामाजिक सञ्जाल प्लेटफर्महरूले अनिवार्य रूपमा उमेर प्रमाणीकरण प्रणाली लागू गर्नुपर्नेछ। प्रयोगकर्ताहरूले आफ्नो उमेर प्रमाणित गर्न मलेसियाको राष्ट्रिय परिचय पत्र, माइक्याड राहदानी वा सरकारको डिजिटल आइडी प्रणाली my digital ID जस्ता आधिकारिक सरकारी कागजातहरू पेश गर्नुपर्नेछ। नियम पालना नगर्ने वा उमेर प्रमाणीकरणमा असफल हुने सामाजिक सञ्जाल कम्पनीहरूलाई 1 करोड रिङ्गिट अर्थात् 38 करोड रुपैयाँभन्दा बढीसम्म जरिवाना हुन सक्ने व्यवस्था गरिएको छ। टेकपाना टेक अपडेट आजको लागि यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने म उष्मा अधिकारी बिदा हुन्छु। नमस्कार।